नमस्ते सबैलाई।
यो गाडीमा त क्रुस तर नि हामी केटी पार्टी केटाहरू जस्तो हामी स्टाइल गर्दिनँ।
लाबारको हुन्छ नि अहिले त धुम्से पनि।
घरिघरि त पड्काउनु मन लाग्छ क्या म त। ड्राइभरहरूले यति टेक्निक गरेर फसाइदिन्छ।
हेलो गुड मर्निङ साथीभाइहरू सबैलाई है। अहिले चाहिँ म मालबजार आइरहेको छु र मालबजारमा म यो एउटा ग्रास कटर मेसिनको पार्ट्स बिग्रेको थियो, त्यो ल्याउन आएको थिएँ है। र अहिले चाहिँ बिहानै उठेर आएको नि, त्यही भएर तपाईँहरूसँग बात गर्नु पनि पाएन, त्यतिकै बिहान बिहानै निस्केर हिँडिहालेँ म घरबाट हो। गाडीमा त त्यतिकै हो, त्यो प्याक थियो गाडी, फेरि भिडियो गर्ने जग्गै थिएन हो, त्यही भएर चाहिँ डाइरेक्ट म अहिले चाहिँ मालबजार आइरहेको छु। तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु मालबजारको नजाराहरू है। र अहिले चाहिँ फिलहाल एकछिन यहाँ गरम पनि भइहाल्यो, शीतल, माथि त जाडो छ नि है, यहाँ त पुरा शीतल रहेछ अहिले चाहिँ अलिकति है, नत्र भने बाहिर त पुरा गरम छ है। त्यही भएर चाहिँ म अहिले भित्र बसिरहेको छु र यहाँ पार्ट्सहरू मगाइरहेको छु, ल्याउनु गएको छ है, एकछिनमा आइपुग्छ होला। यो के हो ग्रास कटरको मेसिनको योहरू सामानहरू, एक दुईवटा सामानहरू किन्नु थियो है। र यो किनिसकेपछि चाहिँ म आज बेसी काम छैन है, यति किन्नु मात्रै आएको खासै चाहिँ भने यति किनिसकेर म वापस आउँछु। र भइहाल्यो, सामानहरू लिइसक्यो है। यो पिस्टनको हेड र पिस्टन सबै सामान आइसक्यो।
तो ये प्लग।
प्लग भी चाहिए, दो देना प्लग, नहीं एक प्लग। ल साथीभाइ एकछिनमा भेटौँ है। र जति पनि मेरो मेसिनको सामानहरू ल्याउनु थियो लिएर म रिटर्न फेरि जाँदैछु अब चाल्सातर्फ है। र अहिले चाहिँ मालबजारमा छु म चाहिँ, अब निस्किँदैछु चाल्सातिर है। अब यहाँदेखि चाहिँ गाडी मालबजारदेखि चाहिँ टुक्रेमा जानुपर्छ है, परदेखि चाहिँ चाल्सादेखि चाहिँ हाम्रो तोदे जाने सर्भिसहरू त्यहाँदेखि लाग्छ नि त। त्यसै कारणले हामीलाई चाहिँ अब माथि बस्नेहरूलाई चाहिँ यहाँ आउँदा चाहिँ पुरा गरम क्या, हल्ला बेसी, झ्याङझ्याङ झुङझुङ ज्यादा क्या, कानहरू खान्छ है। हामी कति माथि पिसले बसेको हुन्छ नि शान्तिसँगले, न गाडीको हल्ला छ न के को हल्ला है, मान्छेको हल्ला है, चराचुरुङ्गीको हल्ला बाहेक त अरू केही पनि सुन्दैन है। यहाँ आउँदा चाहिँ पुरा हल्ला हुन्छ है, सिकसिक लाग्दो हुन्छ नि फेरि यहाँ। यस्तो छ अब मधेस लाइफ हो यो चाहिँ, हाम्रो माथिको अब बस्ती लाइफ भनेको चाहिँ अर्कै हुन्छ है, यो भनेको चाहिँ अब मधेस लाइफ हो नि त। र मालबजार यस्तै छ, हेरिहाल्नुहोस् तपाईँहरूले सानो मालबजारको झलक। जति पनि हाम्रो गाडीहरू चाहिँ छ नि त सबै चाल्सादेखि लाग्छ है। यहाँदेखि चाहिँ म टुक्रेमा जानुपर्छ, टोटोहरूमा चढेर, छोटो ओटो केमा चढेर जानुपर्छ है। यहाँ चाहिँ जुत्ताहरू बनाउनु सिलाउँदै रहेछ। र यस्तै छ मालबजार, अब हेरिहाल्नुहोस्। यो यसलाई चाहिँ भन्छ क्यालटेक्स मोड है। यहाँदेखि उँधो यता उँधो पनि जाने जग्गा छ, यहाँ पेट्रोल पम्प हो, यता जाने सब्जीहरू। र यहाँ परदेखि चाहिँ टोटो लाग्छ नि त, त्यहाँदेखि चाहिँ म सायद टोटोमा जान्छु होला। के बोल्ने कहाँ यसमा होइन यो। र योमा यो भइहाल्यो, अब मलाई साथीले जाउँ भन्दैछ है, यसमै चाहिँ अब म पनि जाने चाल्सासम्म है। अब ल्याउनु आएछ, मलाई भन्नु पनि भएको छैन है। अब यिनीहरू प्यासेन्जर खोजिरहेको रहेछ, म ठिकै भयो है, यहाँ आइदिरहेको टक्कै भेटिहाल्यो। यहाँ कहाँनिर छ भन्दैछ अब त्यो गाडी चाहिँ चाल्सासम्म। अब यसमै डिक्कीमा बस्नुपर्ने फेरि छैन, अगाडि सिट, अगाडि सिट देऊ न, डिक्कीमा त खाँदेर कहाँ जानु। र यसमा रहेछ है।
भाइ उता जानु, माइलीमा उत्रिनु पर्छ यता।
हजुर ए हुन्छ, म चाल्सामा झर्छु,
ए ल
म तपाईँभन्दा अगाडि झर्ने रहेछ नि त है चाल्सामा।
ए त्यसो त कहाँ घर छ?
ल साथीभाइ मैले चाहिँ गाडी पाएँ है, अब म निस्किन आँटेको चाल्सातिर। हजुर
कहाँ घर छ?
मेरो घर चाहिँ तोदे हो, झलङदेखि उभै।
ए हजुर, त्यहाँदेखि चाहिँ उता झोलुङको गाडीमा है, त्यहीँबाट नि।
हजुर झलङ डाइरेक्ट तोदे गाडी पाउँछ।
ए त्यस्तो डाइरेक्ट राम्रो नि। हाम्रो नि त ऊ त्यहाँ ऊ गर्दैछ अरे, अहिले ल्याइसकेर भन्छ यसले झुक्काएर।
हजुर तपाईँ चाहिँ कहाँको?
म कुमाईको यता।
कुमाईको है। ए तपाईँ त यता जानु पऱ्यो है, सामसिङ कुमाई।
गाडी त हजुर सामसिङदेखि यता हाम्रो चाल्सादेखि नै अलग अलग नै बाटो छ।
ए हुन्छ, होइन थाहा छ मलाई चाहिँ कि सामसिङ।
ए आउनु त छोरा मान्छेको सबतिर देखिराख्नु पर्छ।
हजुर ल अब हाम्रो गुरुजी आयो है, अब लाग्नु लागेको चाल्सातर्फ चाहिँ। र हामी चाहिँ माथि बस्ने मान्छेलाई चाहिँ यहाँ चाहिँ तर गरमले चाहिँ हत्तु हुँदो रहेछ।
गरमले अब ठन्डाको मान्छेलाई साह्रो पर्छ नि।
हामी चाहिँ माथि चिसोमा बस्ने बानी भएर है पुरा गरम।
उता नि गाडी त थुप्रै निक्लेको होला नि तोदेपट्टि पनि आउँछ।
हजुर हजुर, पुरा बिहान बिहानै आएको थिएँ म, अब फेरि रिटर्न जाँदैछु।
अँ
यहाँ एउटा सामान ल्याउन आएको थिएँ कि।
हजुर, हाम्रो त थुप्रै छ सवारीहरू।
हजुर, हाम्रोपट्टि पनि त्यही हो, सवारीहरू पनि चल्छ।
म उँधो गएको देखेको थिएँ, यो भाइले झुकाएर ल्यायो, गयो कि गयो भन्यो। अहिले पछाडि बाटोमा भन्छ उता बनाउँदैछ गाडी भन्छ। हेर त, ड्राइभरहरूले यति टेक्निक गरेर फसाइदिन्छ। घरिघरि त पड्काउनु मन लाग्छ क्या म त। म उहाँ भाइ उहीँ छोडिएको छ भन्दै पर्खिन्छु।
ए उँभो जाने गाडी भन्नुभएको?
अँ गाउँकै गाडी नि।
ए होइन त, चाल्सामा पर्खिनुहुन्छ सक्नुहुन्छ नि त कि तपाईँ जानु डाइरेक्ट उँभै जानुहुन्छ?
अरे भक्कु गाडी छ अब मेटलीको मुन्ना दाजु उहाँको बस स्ट्यान्डमा काम गराउँदैछु गाडी।
ए तिमी मेट्रिक आएको? ए अहिले त फेरि सबै है बोकेर त जमानै छैन अहिले त बोक्नेको।
छैन, थुन्से त हरायो नि अब।
लाबारको हुन्छ नि अहिले त थुम्से पनि।
अँ ऊ यस्तो सब स्टाइल जमाना निक्लिगयो। तर नि हामी केटीपाटी केटाहरू जस्तो हामी स्टाइल गर्दिनौँ, हाम्रै नियम छ।
हजुर
तर यति हो, त्यो सबले डोको भन्छ हो थुन्सेलाई, चिनेको भएको देखेको भएको हो।
हजुर
अन्त हाम्रोमा नि पुरानो फाटीको अब नयाँ बनाउने कोही छैन।
हजुर,
अगाडि त बेच्नु ल्याउँथ्यो नि त्यो पहाडकोहरू, असल ल्याउँदैन, बाजेहरू खसिसक्यो होला।
अब बुन्ने मान्छे नै छैन।
अँ र त नातिहरूले सिक्दैन।
हजुर,
त्यही नै मलाई नि लाग्यो। यो गाडीमा त क्रुसको बोकेको छ त हौ।
प्यासेन्जर होला।
पीछे का दरवाजा पूरा खुल जा रहा है। खुल गया?
र अहिले चाहिँ चाल्सा आइपुगेँ म है। चाल्साबाट झरेर अब यहाँ एक दुईवटा बिस्किटहरू किनेर लानु पऱ्यो भनेर चाहिँ यहाँ दोकानमा आउँदैछु। र चाल्सा चाहिँ यस्तै छ, हेरिहाल्नुहोस्। चाल्सा चाहिँ हाम्रो तोदेको गाडीहरू यहाँ बस्छ। र म चाहिँ त्यो शिवांशमा जानुको लागि गाडी भरिरहेको छ। यो चाहिँ घरकै गाडी हो र यो चाहिँ यिनीहरू चाहिँ कहाँ जाने हो थाहा भएन। बिस्किट जति सौदा गर्नु थियो गरिसकिहालेँ, म ब्यागमा गाडीमा पनि लगाइदिइहालेँ। अब चाहिँ गाडी एकछिन बादमा हिँड्छ। र हाम्रो चोचो यहाँ आउनुभएछ। चाल्सा चाहिँ यस्तै छ है साथीभाइ। अहिले चाहिँ यो चाहिँ घरकै गाडी हो, तर यता अरू आएको छैन। यहाँबाट चाहिँ तोदेको गाडी चाहिँ 4-5 वटा लाग्छ। अब 12:30देखि चाहिँ उता कन्टिन्यू 4 बजीसम्म चाहिँ यहाँबाट तोदेको गाडीहरू लाग्छ हाम्रो चाल्साबाट चाहिँ। जति पनि तोदे जानुहुने साथीभाइहरूलाई चाहिँ यहाँबाट चाहिँ चाल्साबाट चाहिँ यो चाल्साको यो लाइनबाट चाहिँ पाइहाल्नुहुन्छ तपाईँहरूले गाडी है। अरू झोलङ बिन्दुहरूको पनि यतिकै पाउँछ। र हाम्रो भाइ ठिक छ।
हेलो नमस्ते सबैलाई।
ल साथीभाइ, अब चाहिँ म पनि निस्किँदैछु है घरतिर चाल्सादेखि। हेर्नुहोस्। र साथीभाइ, अब चाहिँ तपाईँहरूलाई यो गाडीमा त्यस्तो प्याक भइरहेको छ है, देखाउनु सक्दैन, सिधै घर पुगेर तोदेमा। त्यो चाहिँ भनेदेखि म तोदे आइपुगेँ है। र मैले भारी पनि रेडी मेरो बाइकमा है। अब तेल लाने बाटो छैन गाडी होइन, यसरी अब बाँधेको छु, बा झर्ने हो। मजाले बाँध्नु त बाँधेको छु, तर झर्दैन होला जहाँसम्म लाग्छ। मजाले कसेको छु, कस्नु त नझर्नु पर्ने यतिको कसाइमा त है। र अब चाहिँ म चाहिँ निस्किनु आँटेको, त्योभन्दा पहिला चाहिँ तपाईँहरूलाई अलिकति तोदे देखाइदिउँ भनेर नि। साथीभाइ, यो चाहिँ हाम्रो तोदेको चर्च है। र यो बाटोबाट भएर आएको हामी, यताबाट चाहिँ हामी आउँछ। अब यता चाहिँ हामी जाने घर जाने हो। र स्टुडेन्टहरू पनि घर फर्किँदैछ। र यो चाहिँ हाम्रो तोदे बजार, सानो तोदे बजार। र यहाँनिर भित्र चाहिँ मैले बाइक राखिरहेको छु। यहाँ चाहिँ मेरो बाइक त्यहाँनिर छ है। यहाँ चाहिँ हरेक सन्डे चाहिँ मार्केट लाग्छ है। र म चाहिँ अहिले यही गाडीमा आएको, यो घरकै दाजुको गाडी हो, यसमा आएको थिएँ है। अब उँभो चाहिँ जाँदैन यो गाडी चाहिँ, यो गाडी चाहिँ तोदेमा बस्छ र मेरो चाहिँ बाइकमा जानुपर्छ अब। ल त साथीभाइ, आज घर पुगेर भेटौँ अहिले है एकछिनमा। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि म घर आइपुगेर लुगाहरू फेरिसकेको, जसो फेरिसकेँ त्यसै पानी आयो। हेर्नु नि, हावापानी आउँदैछ है, अलिअलि भर्खर स्टार्ट भयो है। धन्न साथीभाइ, म चाहिँ टाइमिङमा आएछ र मात्रै, नत्र भने चाहिँ पानीले गोद्ने थिएछ है। म आउँदाखेरि चाहिँ बनाउनु सकिनँ, किन त्यो तेलहरूको भारी सामान थियो कि, त्यही भएर भिडियो गर्नु सकिनँ है। र अहिले चाहिँ अब घर आइपुगेँ।
र यस्तै हो घरमा त, अब भित्र त लाइट पनि छैन रहेछ हौ, अँधेरो केही पनि देख्दैन भित्र त, पुरा बेलुका भइगयो नि, अब अँधेरो अँधेरो, लाइन छैन र। ल साथीभाइ आजको लागि यति नै, बेसी लामो हुन्छ भित्र किन भन्दा ब्याट्री मेरो कम्ती भयो अहिले चाहिँ, किन भन्दा ब्याट्री चार्जै छैन, लाइनै छैन रहेछ। म दिनभरि चलाएकोले गर्दाखेरि ब्याट्री डाउन भइरहेको रहेछ, यसै कारणले है साथीभाइ आजको भिडियो यतिकै हो, भोलि भेटौँ साथीभाइ, बाई बाई।